प्रकाशको पुस्तकभित्र एउटा यस्तो गहिरो प्रश्न लुकेको छ जसले शताब्दीौंदेखि विश्वास गर्नेहरूलाई घोत्लिन बाध्य बनाएको छ। त्यो प्रश्न हो, आफ्नो विश्वासको लागि ज्यान दिने शहीदहरूको मृत्युपछि के हुन्छ? के उनीहरूले सबैभन्दा ठूलो सम्मान पाउँछन्, मतलब क्रिस्टको दुलही नै बन्छन्, कि उनीहरू विवाह भोजमा बोलाइएका सम्मानित पाहुना मात्रै हुन्? सुन्दा त यो सानो कुरा जस्तो लाग्ला, तर होइन। यसले इनाम र विश्वासको प्रकृतिबारे नै ठूलो बहस खडा गरेको छ। ल आउनुस्, आज यही रहस्यको बारेमा कुरा गरौँ। प्रश्न एकदमै सिधा छ, होइन त? के आत्मिक शरीर पाउने शहीद क्रिस्टको दुलही नहुन सक्छ? तर यसको जवाफले स्वर्गमा पाइने इनामबारेको हाम्रो पुरै बुझाइलाई नै हल्लाइदिन सक्छ। के सबै शहीदहरूलाई एउटै दर्जा दिन्छ वा उनीहरूको विश्वास कति गहिरो थियो भन्ने आधारमा सम्मान पनि फरक फरक हुन्छ? यो पहेरी सुल्झाउनु अघि हामीले केही आधारभूत कुराहरूमा चाहिँ प्रष्ट हुनुपर्छ। हो, यो बहसलाई राम्रोसँग बुझ्नका लागि पहिले केही आधारभूत नियमहरूमा सहमत हुनुपर्छ। मतलब यी यस्ता अवधारणाहरू हुन् जसलाई दुवै पक्षले मान्छन्। जब यी आधारभूत कुराहरू प्रष्ट हुन्छन् तब मात्रै तर्कहरूले सही अर्थ दिन्छन्। पहिलो कुरा हो आत्मिक शरीर। यो सुन्दैमा कुनै भूत प्रेत जस्तो होइन है, बरु यो त शहीदहरूले पुनरुत्थानमा पाउने एउटा महिमाले भरिएको कहिल्यै नाश नहुने शरीर हो। सोच्नुहोस् त, हाम्रो यो नश्वर शरीरभन्दा कति फरक होला। धर्मशास्त्रमा यसलाई अक्सर सेतो लुगा वा मसिनो सुती कपडा जस्ता प्रतीकहरूले वर्णन गरिन्छ, जसले उनीहरूको त्यो नयाँ पवित्र अवस्थालाई देखाउँछ। दोस्रो अवधारणा हो शहीद गवाही। यी भनेका ती व्यक्तिहरू हुन् जसले आफ्नो विश्वासको लागि सबैभन्दा ठूलो मूल्य चुकाए, यानि आफ्नो ज्यानै दिए। अब यो बहसमा उनीहरू किन यति महत्त्वपूर्ण छन् त? किनभने उनीहरूलाई एउटा विशेष सम्मान दिएको छ। पहिलो पुनरुत्थानमा भाग लिन पाउने र अरू सबैभन्दा अगाडि आत्मिक शरीर पाउने हो। यही विशेष व्यवहारले गर्दा नै प्रश्न उठेको हो कि उनीहरूको अन्तिम स्थान आखिर के हो त? अनि तेस्रो कुरा, पहिलो पुनरुत्थान। हेर्नुहोस्, यो कुनै सामान्य घटना होइन। यो त केवल शहीदहरूका लागि मात्रै छुट्याइएको एउटा विशेष क्षण हो। यसमा उनीहरूलाई अरू सबैको अन्तिम न्याय हुनुभन्दा धेरै पहिले नै त्यो महिमायुक्त शरीर दिइन्छ। हो, यही विशेष र अग्रिम सम्मानले गर्दा नै धर्मशास्त्रीहरू सोच्न बाध्य भएका हुन्, के यो उनीहरूको कुनै खास भूमिकाको संकेत हो? ल, त्यसो भए अब हामीसँग यही एउटा प्रश्नमा दुईवटा फरक फरक दृष्टिकोणहरू छन्। पहिलो दृष्टिकोणले के भन्छ भने शहीद गवाहीहरू कि त दुलही हुन सक्छन् कि त विवाह भोजका पाहुना। तर दोस्रो दृष्टिकोणले भन्छ होइन, नयाँ यरूशलेममा प्रवेश गर्ने जति पनि शहीद गवाहीहरू छन् ती सबै नै दुलही हुन्। ल, अब पहिलो दृष्टिकोणलाई अलि गहिरिएर हेरौँ। दुलही र अतिथिहरू फरक फरक हुन्। यो तर्क अनुसार स्वर्गमा एउटा तह वा हाइरार्की छ। मतलब सबै शहीदहरूले पुनरुत्थान त पाउँछन्, तर पृथ्वीमा उनीहरूले गरेको काम र उनीहरूको विश्वासको गहिराईको आधारमा उनीहरूले पाउने सम्मानको स्तर पनि फरक फरक हुन्छ। कोही दुलहीको सबैभन्दा नजिकको स्थानमा पुग्छन् भने कोही चाहिँ सम्मानित अतिथि मात्र बन्छन्। यो तर्कको सबैभन्दा बलियो प्रमाण प्रकाशको पुस्तकमा वर्णन गरिएको त्यो ठूलो भीड हो। एकछिन कल्पना गरौँ त, सेतो लुगा लगाएका गन्नै नसकिने मानिसहरूको भीड जो ठूलो सङ्कष्टबाट पार भएर आएका छन्। उनीहरू शहीद हुन् भन्नेमा कुनै शङ्का छैन। तर असली प्रश्न त यो हो, के उनीहरूले लगाएको त्यो सेतो लुगा दुलहीको पोसाक हो त? हो, यहीँनिर यो पहिलो दृष्टिकोणले एउटा महत्त्वपूर्ण भिन्नता देखाउँछ। अब यहाँ अलिकति ध्यान दिनुहोला है, किनभने यो तर्कको मुटु नै यहीँ छ। कुरा सबै कपडाको विवरणमा लुकेको छ। धर्मशास्त्रमा दुलहीको लुगालाई वर्णन गर्दा ग्रीक शब्द ल्याम्प्रोस प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ चम्किलो वा तेजमय। तर त्यो ठूलो भिडले लगाएको लुगाको लागि चाहिँ ल्युकस शब्द प्रयोग भएको छ, जसको अर्थ केवल सेतो हुन्छ। यो दृष्टिकोण मान्नेहरू भन्छन्, हेर्नुहोस्, यो सामान्य भिन्नता होइन। चम्किलो हुनु र केवल सेतो हुनुमा आकाश पातालको फरक छ। एउटा दुलहीको विशेष महिमामय पोसाक हो भने अर्को चाहिँ सम्मानित पाहुनाको। त्यसो भए यो तर्कको सार के निस्क्यो त? एकदम सरल, फरक कपडा, फरक भूमिका। दुलहीको त्यो चम्किलो तेजमय पोसाकले उनको अद्वितीय र सर्वोच्च स्थानलाई जनाउँछ। अर्कोतिर त्यो ठूलो भिडको सेतो लुगाले के देखाउँछ भने उनीहरू सम्मानित छन्, पवित्र छन्, तर उनीहरू दुलही होइनन्। उनीहरू विवाह भोजका महत्त्वपूर्ण अतिथिहरू हुन्। यो विचारलाई अझ बलियो बनाउने प्रमाण 1 कोरिन्थी 15:41बाट पनि आउँछ। त्यहाँ भनिएको छ नि, जसरी सूर्यको महिमा चन्द्रमाको महिमा र ताराहरूको महिमा फरक फरक हुन्छ, त्यसरी नै पुनरुत्थान भएका शरीरहरूको महिमा पनि फरक फरक हुन्छ। यो दृष्टिकोण अनुसार दुलहीको महिमा सूर्यको जस्तै सबैभन्दा चम्किलो र सर्वोच्च हुन्छ, जबकि अरू शहीदहरूको महिमा चन्द्रमा वा ताराहरूको जस्तो सुन्दर त हुन्छ, तर त्यति तेजमय हुँदैन। ल अब सिक्काको अर्को पाटो हेरौँ। दोस्रो दृष्टिकोणले यो तह वा हाइरार्कीको कुरालाई मान्दैन, बरु एकतामा जोड दिन्छ। यसको मूल मन्त्र एकदमै सिधा छ। यदि कोही पहिलो पुनरुत्थानमा सहभागी हुन्छ भने ऊ दुलही हो। कुरा खत्तम। त्यहाँ कुनै तर वा यदिको ठाउँ नै छैन। यो दृष्टिकोणको तर्क एकदमै सरल तर शक्तिशाली छ। धर्मशास्त्रले नयाँ यरूशलेम सहरलाई नै दुलही भनेर वर्णन गरेको छ। त्यसैले तर्क के हो भने यदि कुनै शहीदले त्यो सहरभित्र पस्ने अधिकार पाउँछ भने ऊ स्वतः त्यो दुलहीको एक हिस्सा भइहाल्यो नि। भित्र पस्न पाउनु नै दुलही भएको प्रमाण हो। त्यसो भए अघिको त्यो कपडाको भिन्नताको के भयो त? यो दृष्टिकोणले त्यसलाई फरक तरिकाले व्याख्या गर्छ। उनीहरू भन्छन्, चाहे सेतो लुगा भनियोस् वा मसिनो सुती कपडा, यी दुवै एउटै कुराका लागि प्रयोग भएका फरक फरक प्रतीक मात्र हुन्, त्यो पवित्र आत्मिक शरीर हो। विश्वासयोग्यताको आधारमा इनामहरू फरक फरक हुन सक्छन्। कसैले धेरै पाउला, कसैले थोरै, तर त्यो आधारभूत आत्मिक शरीर चाहिँ सबैको लागि एउटै हो। यो कुरा बुझ्न एउटा गजबको उदाहरण छ। सोच्नुहोस् त, एउटा राजा र एउटा साधारण मानिस, दुवैको शरीर त एउटै मानव शरीर हो, तर समाजमा उनीहरूको पद, उनीहरूको महिमा वा स्थितिमा आकाश पातालको फरक हुन्छ, होइन र? यो दृष्टिकोणले भन्छ, शहीदहरूको हकमा पनि ठ्याक्कै त्यस्तै हो। उनीहरू सबैले एउटै प्रकारको आत्मिक शरीर पाउँछन्, तर उनीहरूको विश्वासयोग्यता अनुसार उनीहरूले पाउने इनाम वा महिमाको स्तर चाहिँ फरक हुन सक्छ। शरीर एउटै, तर महिमा फरक। ल, हामीले दुवै पक्षका बलिया तर्कहरू सुन्यौं। एउटा पक्षले भिन्नता र तहको कुरा गर्छ, अर्कोले एकता र समानताको। दुवैका आफ्नै धर्मशास्त्रीय प्रमाणहरू छन्। त्यसो भए हामीले आज जुन स्रोतपाठको विश्लेषण गरिरहेका छौं, त्यसका लेखक चाहिँ अन्तमा कुन निष्कर्षमा पुगे त? हाम्रो स्रोतपाठको निष्कर्ष एकदमै प्रष्ट छ। लेखकले पहिलो दृष्टिकोणलाई नै समर्थन गर्छन्। उनको विश्लेषण अनुसार कपडामा भएको त्यो भिन्नता र महिमाको पदानुक्रमको प्रमाणलाई बेवास्ता गर्न मिल्दैन। उनी के विश्वास गर्छन् भने धर्मशास्त्रले दुलही र अतिथिहरूबीच साँच्चीकै भिन्नता देखाउँछ र दुलही बन्ने त्यो सर्वोच्च सम्मान चाहिँ सबैभन्दा विश्वासयोग्य शहीदहरूका लागि मात्रै आरक्षित छ। र यसले हामीलाई एउटा अन्तिम तर सायद सबैभन्दा गहिरो प्रश्नमा ल्याएर छोड्छ। यदि स्वर्गमा पाइने इनामहरू हामीले पृथ्वीमा गरेको काम र हाम्रो विश्वासयोग्यताको स्तरमा निर्भर गर्छन् भने यसले मुक्ति र इनाम बीचको सम्बन्धबारे के भन्छ त? के विश्वासले हामीलाई स्वर्गको ढोकासम्म मात्र पुर्याउने हो र भित्र पसेपछिको हाम्रो स्थान चाहिँ हाम्रो कर्मले निर्धारण गर्ने हो? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर खोज्न सायद हरेक विश्वास गर्ने व्यक्तिले आफैभित्र गहिरोसँग सोच्नुपर्ने हुन्छ।